उहाँले नजर उठाएर हेर्दा धनी मानिस धनीहरूलाई आफ्नो आफ्नो भेटी ढुकुटीमा चढाएर देख्नुभयो। औ उहाँले एउटा गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएकी देख्नुभयो। तब उहाँले भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, यस गरिब विधवाले अरू सबैभन्दा असल भन्दा बढ्ता चढाएकी छ। आमेन है। भने चाहिँ विधवाले भेटी चढाएको छ। अनि आज म विधवाबाट हामीले परमेश्वरलाई आराधना कसरी दिनुपर्ने विषयमा है, हामीले कसरी परमेश्वरलाई आराधना दिनुपर्ने सुनिरहेको छ कि विधवाले चाहिँ आज 2 भेटी चढाएको छ। अनि यति बेला चाहिँ के देख्छ भने चाहिँ विधवाले चाहिँ ऊ चाहिँ के हो अनि परमेश्वर चाहिँ को हुनुहुन्छ भनेर चाहिँ उसले जानेको छ है। उसले याद छ कि ऊ चाहिँ मानिस जाति हो, मान्छे गरिब हो, अनि परमेश्वर चाहिँ को हुनुहुन्छ, असल परमेश्वर हुनुहुन्छ, उसले जानेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ आज उसले चाहिँ परमेश्वरलाई चाहिँ के गर्छ, भेटी दिन्छ। अनि त्यसरी नै आज हामी जब परमेश्वरलाई आराधना गर्दै गर्दाखेरि चाहिँ आज हामी चाहिँ को हो अनि परमेश्वर चाहिँ को हुनुहुन्छ भन्ने त्यो कुरालाई हामी जान्नु जरुरत छ। हामी जब यो कुरालाई जान्छौँ तब हामी परमेश्वरलाई आराधना गर्न सक्छौँ। अनि त्यसरी नै आज के देख्छौँ भने चाहिँ परमेश्वरले चाहिँ आज विधवाको भेटीलाई के गर्नुभएको छ, ग्रहण गर्नुभएको छ। अनि त्यहाँबाट हामी के बुझ्छौँ भने चाहिँ आज हामीले चाहिँ जसरी विधवाले चाहिँ जुन भेटीहरू दिएको छ त्यो चाहिँ के दिन्छ, उदार चित्तसँग दिएको छ होइन, उसले कुनै लोभ पनि राखेको छैन। अनि त्यो समयमा हेर्छौँ भने पैसा चाहिँ आज त्यो विधवाको लागि के थियो, महत्त्वपूर्ण थियो नि त होइन। त्यो समयमा त्यो गरिबी त्यो अवस्थामा त्यो समयमा 2 पैसा उनीहरूको उसको लागि महत्त्वपूर्ण थियो। अनि त्यसरी नै उसकोमा जुन चाहिँ चाहिएको चिज छ त्यही कुरा चाहिँ आज विधवाले के गरेछ, परमेश्वरलाई दिएको छ। अनि हामीले पनि आज हाम्रो जीवनहरूबाट चाहिँ जुन चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट चाहिने चिज छ त्यो चाहिँ हामी परमेश्वरलाई दिनुपर्छ। जसरी विधवाले के दिएको छ, उसलाई चाहिए, उसलाई पैसा त्यो इम्पोर्टेन्ट थियो नि उसको लागि त होइन, तर त्यही पैसा चाहिँ आज परमेश्वरलाई दिएको छ। किनभने उसलाई थाहा छ कि ऊ को हो अनि परमेश्वर को हुनुहुन्छ। अनि उसले जुन चाहिँ उसको निम्ति चाहिने कुरा थियो त्यही कुरा दिएको छ। अनि हामीले पनि जब परमेश्वरलाई आराधना गर्छ भने चाहिँ आज हाम्रो जीवनहरूबाट चाहिँ हाम्रो जुन चाहिँ अनमोल चिज छ त्यो चाहिँ हाम्रो परमेश्वरलाई दिनुपर्छ है। जस्तै हाम्रो जीवन के हो, परमेश्वरको हाम्रो लागि हाम्रो जीवन चाहिँ अमूल्य हो नि त होइन। त्यसरी नै आज हामीले हाम्रो जीवनलाई पनि परमेश्वरको अगाडि दिनुपर्छ। अनि हाम्रो चरित्र, हाम्रो जीवन, हाम्रो व्यवहारहरूलाई पनि परमेश्वरको अगाडि हामीले चलाउनुपर्छ। तपाईँहरूले बुझ्नुहुँदैछ भने चाहिँ बहुमूल्य चिज चाहिँ हामी परमेश्वरलाई दिन्छ भने चाहिँ परमेश्वरले चाहिँ हामीले दिएको आराधनालाई ग्रहण गर्नुहुन्छ। जसरी विधवाको भेटीलाई परमेश्वरले ग्रहण गर्नुभयो नि, त्यसरी हामीले दिएको आराधनालाई चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। परमेश्वरलाई आराधना दिँदाखेरि चाहिँ हामी अरूको खुसीलाई हेर्नु हुँदैन, बुझ्नुभयो? हामी अरूको वास्ता गर्नु हुँदैन कि विधवाले पनि उसले अरूलाई वास्ता, धनी मान्छेलाई मात्रै वास्ता गरेको भए आज त्यो उसले त्यो भेटी चलाउन सक्दैन थियो। तर उसले कसैको वास्ता गरेन, उसले के कसको वास्ता गर्यो, उसले परमेश्वरको वास्ता गरेको छ। अनि त्यो कारणले गर्दाखेरि आज उसको भेटी ग्रहण योग्य भएको छ। अनि त्यसरी नै आज हामी पनि के हुनुपर्छ, परमेश्वरको अगाडि जाँदै गर्दा, वर्सिप गर्दै गर्दाखेरि चाहिँ आज हामी अरूको वास्ता गर्नु पर्दैन, अरूले के भन्छ, अरूले के हेर्छ त्यो कुरालाई हेर्नु हुँदैन। तर आज हामी के हुन्छ, परमेश्वरलाई हेरेर हामी परमेश्वरलाई आराधना गर्नुपर्छ। आज हामी तब चाहिँ आज मान्छेको अगाडि आराधना गर्दाखेरि के गर्छ, नाचेको देख्छ नि त होइन, नाचेर परमेश्वर मग्न भएको देख्छ। अनि त्यसरी नै आज हामीले परमेश्वरलाई आराधना गर्दाखेरि दिल खोलेर, हाम्रो हृदयको त्यो सम्पूर्ण हृदयहरू खोलेर चाहिँ है आज हामीले परमेश्वरको आराधना गर्नुपर्छ। आराधना भनेको हाम्रो परमेश्वरलाई जीवन समर्पित गर्नुपर्ने हो नि त होइन। अनि धेरैचोटि हामी के गर्छौँ कि भोलि गर्छु होला, पर्सि गर्छु, निकर्सी गर्छु, हामी त्यो समयलाई हेरिरहेको हुन्छ। म भोलि, आज म थाकेको छु, म भोलि प्रार्थना गर्छु, म प्रभुलाई मेरो भोलि जीवनमा समय दिन्छु, म प्रार्थना गर्छु, त्यो समय गरेको छ। तर त्यो समयलाई नगरौँ। तर अब हामी ढिलो गर्ने छैनौँ, तर परमेश्वरलाई चाहिँ हामी के गर्नेछौँ, आराधना गर्नु ढिलो गर्ने छैनौँ। तर हामीले समय अहिले नै परमेश्वरलाई हामी आराधना दिनेछौँ है। पहिलाको समयमा चाहिँ उनीहरूले जब होम बलि चढाउँदै थियो नि, तब उनीहरूले के गर्थे अरे, त्यो एनिमल्सको चाहिँ छालालाई उखाल्थे अरे, बुझ्नुभयो? छाला उखाल्थे अरे। त्यहाँदेखि चाहिँ के गर्थे अरे, टुक्रा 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 पिसमा पार्थे अरे। अनि त्यहाँदेखि चाहिँ उनीहरूले के गर्थे अरे, पानीले धुन्थे अरे। अनि पानीले धोएर चाहिँ त्यहाँबाट पकाएर चाहिँ त्यहाँदेखिको मिठो के हुन्थ्यो अरे, बास्ना आउँथ्यो अरे। अनि अब यो नयाँ समयमा चाहिँ हामी हेर्छौँ भने एफिसी 4:22 यहाँ लेखिएको छ है, तिमीहरूको अघि अघिको आचरण अनुसारको पुराना मानिसलाई जो छलको लालसा अनुसार भ्रष्ट भएर जाने हुन्छ त्याग। अहिलेको समयमा चाहिँ हाम्रो जीवनको जति आचरणहरू छ नि, पहिलाको कुराहरू पुरानो व्यवहारहरू, पुरानो सोचहरू, पुरानो अन्धविश्वास जति कुराहरू छ नि त्यो सबैलाई चाहिँ के गर्नुपर्ने छ, त्याग्नु पर्ने रहेछ। मनमा पनि के हो, हामीले नयाँ बनाउनु पर्ने रहेछ। हाम्रो मनमा जति इगोहरू छ नि, हाम्रोमा सेल्फहरू छ, घमण्डको कुराहरू छ, त्यो सबैलाई हामी के गर्नुपर्ने रहेछ, टुक्रा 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 पार्नुपर्ने रहेछ। हामीले त्यो कुरालाई मार्नुपर्ने रहेछ। अनि जबसम्म हामी त्यो कुरालाई मार्दैनौँ भने चाहिँ आज हामी परमेश्वरको आराधना गर्नु अलिक मुस्किलै पर्ने रहेछ है। हामी परमेश्वरको अगाडि हाम्रो त्यो घमण्डलाई, हाम्रो सेल्फ कुराहरूलाई निकालेर हामी परमेश्वरको अगाडि घुट्ना टेकेर आफ्नो आँसुद्वारा है परमेश्वरको अगाडि जान्छौँ भने चाहिँ परमेश्वरले चाहिँ त्यो आराधनालाई परमेश्वरले ग्रहण गर्नुहुने रहेछ है। अनि त्यहाँ हेर्छौँ भने हामी फेरि एफिसी 5:26 पदमा हामी हेर्छौँ भने यहाँ के लेखेको छ भने, र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चुर्खाउनु भयो। हामीले हाम्रो जीवनहरूमा पनि परमेश्वरको वचनद्वारा चाहिँ हामी बग्लिनु पर्ने रहेछ है। दोस्रो कोरिन्थी 2:15 हामी हेर्छौँ भने त्यहाँ लेखिएको छ, किनभने उद्धार पाएकाहरूमा र नष्ट हुनेहरूमा हामी परमेश्वरको निम्ति ख्रीष्टको मिठो बासना हो है। हामी चाहिँ आज हामी के हो, परमेश्वरको मिठो बासनाहरू भएका छोराछोरीहरू हो। परमेश्वरलाई असल प्रकारले हामी परमेश्वरलाई आराधना गर्छौँ नि, आज हाम्रो जीवनहरूबाट परमेश्वरको महिमा चाहिँ बग्ने रहेछ। अनि जब हामी परमेश्वरमा त्यो वचनहरूलाई लिएर हिँड्दै गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा परमेश्वरले के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। अनि हाम्रो जीवनहरू नयाँ भएर जान्छ। अनि हाम्रो जीवनलाई चाहिँ अरू व्यक्तिहरूले देख्दै गर्दाखेरि आज अरूको निम्ति हामी के भइरहेको हुन्छौँ, आशिषित भइरहेको हुन्छौँ है, मिठो बासना भइरहेको हुन्छ।